यस्तो अमानवीय र क्रूर घटनालाई भवितव्य हो भनेर देखाउन अनुहारको दाग ऐना पुछेर जाँदैन। त्यसैले रुकुम नरसंहार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जनाभन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब।
ऐसे परिस्थिति में सरकार की इरादा क्या है, सरकार की नीयत क्या है?
दरबार हत्या र दासढुङ्गा हत्या एउटै ठाउँबाट एउटै यसको सूत्रधार र यसको चाहिँ योजनाकार एकै ठाउँमा छ भन्ने चलन छ। त्यसैले यो गम्भीर विषय हो।
सद्भाव सहितको चाहिँ सम्मान हुनुपर्छ, ती नागरिकलाई सम्मान हुनुपर्छ। त्यो चाहिँ द्वन्द्व पीडित, महामारी, ज्यान मारा, गाई मारा, मारे जस्तो गरेको व्यवहार चाहिँ अलिकता कतै पुलिस प्रशासनले।
त्यसपछि 300 जना चाहिँ जनताहरू त्यहाँका चाहिँ भनेको केटी पक्षका मान्छेहरूले चाहिँ कोदालो, बन्चरो, हँसिया आदि लिएर तिनलाई घेरे र त्यसपछि तिनीहरूलाई घेरेर पिटी पिटी मारेर चाहिँ खोलामा चाहिँ बगाइदिने काम गरे।
के प्रेम गर्नु नै पाप हो सभामुख महोदय? आज प्रेमको मूल्य नवराजले मृत्यु दिएर चुकाएका छन्।
स्वर्गीय गणेशमान सिंहले रुँदै भन्यो, मेरो एउटा राष्ट्रवादी देशभक्त नेता गुम्यो, म जहिले पनि तपाईँको अभाव महसुस गरिरहनेछु भन्नुभयो। त्यही बेला स्वर्गवासी राजा वीरेन्द्रले पनि कमेन्ट गरेको थियो, नेपालले मुलुकले एउटा देशभक्त राष्ट्रवादी नेता गुमायो। आज त्यस्तो भन्ने राजाको आज वीरेन्द्रको हत्या भएको दिन जेठ 19 गते हो सभामुख महोदय।
दलित सांसदको नेतृत्वमा संसदीय समिति तत्काल गठन होस्, यही माग हामी राख्छौँ। र यदि चाहिँ तत्काल गठन भएन भने योभन्दा कडा कदम हामीलाई चाल्न बाध्य नपारियोस्।
मान्य श्री कृष्ण गोपाल श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आजभन्दा 28 वर्ष अगाडि 2050 साल जेठ 3 गते जननेता मदन कुमार भण्डारी र जीवराज आश्रितलाई त्रिशुली नदीमा डुबाएर हत्या गरे सभामुख महोदय। त्यसै बेला स्वर्गीय गणेशमान सिंहले रुँदै भन्यो, मेरो एउटा राष्ट्रवादी देशभक्त नेता गुम्यो, म जहिले पनि तपाईँको अभाव महसुस गरिरहनेछु भन्नुभयो। त्यही बेला स्वर्गवासी राजा वीरेन्द्रले पनि कमेन्ट गरेको थियो, नेपालले मुलुकले एउटा देशभक्त राष्ट्रवादी नेता गुमायो। आज त्यस्तो भन्ने राजाको आज वीरेन्द्रको हत्या भएको दिन जेठ 19 गते हो सभामुख महोदय। र यही दिनमा त्यो कत्लेआम दरबार हत्या भएको थियो र दरबार हत्या र दासढुङ्गा हत्या एउटै ठाउँबाट एउटै यसको सूत्रधार र यसको चाहिँ योजनाकार एकै ठाउँमा छ भन्ने चलन छ। त्यसैले यो गम्भीर विषय हो। यसैले गर्दाखेरि सभामुख महोदय, म भन्न चाहन्छु, यो राष्ट्रियता पेचिलो भइरहेको बेलामा यो देशको नेतृत्व सम्माननीय प्रधानमन्त्रीले केपी शर्मा ओलीजीले गरिरहनु भएको छ। उहाँको नेतृत्व दीर्घकालीन लामो समय नेतृत्व खाँचो छ। उहाँको नेतृत्वमा देश बच्नुपर्नेछ, उहाँकै नेतृत्वमा सीमा समाधान हुनुपर्नेछ। त्यसको लागि उहाँ धेरै समय बाँच्नुपर्ने।
सम्माननीय सभामुख महोदय, संविधानमा स्वतन्त्रताको हक, समानताको हक, आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, मर्यादित जीवन जिउन पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हकदेखि दलितको हकसम्म सबै लेख्यौँ, कानुन बनायौँ भनेर गर्व गरिरहँदा रुकुम सोतीको नरसंहारले यस्तो गर्व गरिरहेको हामी सबैको अनुहारमा कालो पोतिएको छ। यस्तो अमानवीय र क्रूर घटनालाई भवितव्य हो भनेर देखाउन र सहायक कारणहरू देखाएर यो घटनाको जरामा रहेको उच्च जातीय अहङ्कारको ढाकछोप गर्न भइरहेको सङ्गठित प्रयत्न र राज्यको लाचारीलाई यो संसदले टुलटुल हेरेर बस्नु भने लाज पनि हामीसँग लजाउँछ। सम्माननीय सभामुख महोदय, अनुहारको दाग ऐना पुछेर जाँदैन। त्यसैले रुकुम नरसंहार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जनाभन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछु र यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ।
दक्षिण अफ्रिकामा जब रङ्गभेद नीति विरुद्ध आन्दोलन चलिराखेको थियो, त्यसबेला सन् 1965मा आन्दोलनको क्रममा भेला भएका 69 जना चाहिँ कालाहरूलाई चाहिँ हत्या गरिएको थियो। त्यस घटनापछि संयुक्त राष्ट्रसङ्घले सबै प्रकारका जातीय विभेद उन्मूलन गर्ने घोषणा गर्यो र नेपाल संयुक्त राष्ट्रसङ्घको उक्त घोषणा मान्ने एक सदस्य राष्ट्रका रूपमा हो र प्रत्येक वर्ष मार्च 21मा सबै प्रकारका जातीय विभेद उन्मूलन दिवस मनाइराखेको छ। जाजरकोटमा का नवराज विक र रुकुमकी मल्लथरकी केटीको 1-1.5 वर्षदेखि प्रेम चलिराखेको थियो। केटो पहिले लिन आएको, तर उमेर नपुगेका कारणले उमेर पुगिसकेपछि मात्रै विवाह गर्ने भन्ने प्रहरीमा लिखित त्यहाँ मौजुद छ। केटी नवराज थर भएको नवराजका घरमा 3-4 दिन गएर बसेकी। अन्तर्जातीय विवाहका कारण, अन्तर्जातीयताका कारण केटी पक्षले अन्त्य विवाह गरिदिने चाहिँ व्यवस्था गरेका कारणले केटीले केटालाई मलाई लिन आऊ भनेर चाहिँ खबर पठाएको हो। तर केटी पक्ष र केटा पक्षको समझदारी अनुसार उनीहरूलाई जेठ 10 गते केटी पक्षबाट थोरै आऊ र बेलुका आऊ भन्न चाहिँ निमन्त्रणा गरियो, उनलाई बोलाइयो। त्यसपछि तिनीहरू चाहिँ त्यहाँ चाहिँ लगभग 4:30-5 बजे पुगिसकेपछि उनलाई काफल खेलाउने न्युमा चाहिँ उनलाई अल्मलाइयो। त्यसपछि 300 जना चाहिँ जनताहरू त्यहाँका चाहिँ भनेको केटी पक्षका मान्छेहरूले चाहिँ कोदालो, बन्चरो, हँसिया आदि लिएर तिनलाई घेरे र त्यसपछि तिनीहरूलाई घेरेर पिटी पिटी मारेर चाहिँ खोलामा चाहिँ बगाइदिने काम गरे। उक्त घटनामा 6 जनाको चाहिँ मृत्यु भएको छ। यो दक्षिण अफ्रिकाको घटना पछिको ठुलो घटना हो। गृहमन्त्रीजीले चाहिँ तिनीहरू चाहिँ हाम फाले भनेर भन्नुभएको छ। वास्तवमा पोस्टमार्टम गर्दाखेरिमा ती चाहिँ मृतकका चाहिँ पेटबाट चाहिँ पानी आएको छैन। मान्छे हाम फालेपछि सबैभन्दा पहिले पानी पिउँछ, तर तिनीको पोस्टमार्टम गर्दा पेटबाट पानी नआउनुको कारण के हो त भन्दाखेरिमा तिनीहरूलाई मारेर चाहिँ फालिएको थियो। त्यस्तै कसैलाई चाहिँ डोरी बाँधेर र खोलामा फालिएको चाहिँ घटना चाहिँ यो छ। र यति ठुलो घटना घटिसकेपछि अहिलेको चाहिँ जुन चाहिँ गृहमन्त्रीले जुन गठन गर्नुभएको छ, साधारण कर्मचारीको अध्यक्षतामा जुन चाहिँ छानबिन समिति गठन भएको छ, त्यो छानबिन समितिले न्याय दिन सक्दैन र समितिले मान्यता, हाम्रो समितिलाई हामीलाई मान्यता पनि छैन। यस हत्याकाण्डलाई फितलो बनाउनका लागि जाजरकोटमा आर्थिक चलन चाहिँ भइराखेको पनि हामीले चाहिँ रिपोर्ट पाइराखेका छौँ सरकारको पक्षबाट, सत्ता पक्षको पक्षबाट। यस घटनाका पछि संयुक्त राष्ट्रसङ्घको ध्यान आकर्षण पनि भएको छ र उसले निष्पक्ष समिति गठन गर्नका लागि माग पनि गरेको छ भने नेपाली कङ्ग्रेसले त्यो घटनाको निन्दा गर्दै एक संसदीय समितिको पनि माग गरेको कारण आज हामी चाहिँ त्यो मागलाई लिएर यहाँ उपस्थित भएका छौँ। त्यसो भएकोले सभामुख महोदय, म के भन्न चाहन्छु त भन्दाखेरिमा उक्त घटनाको निष्पक्ष छानबिनका लागि दलित सांसदको नेतृत्वमा संसदीय समिति तत्काल गठन होस्, यही माग हामी राख्छौँ। र यदि चाहिँ तत्काल गठन भएन भने योभन्दा कडा कदम हामीलाई चाल्न बाध्य नपारियोस्, यति नै भन्न म चाहन्छु। हवस् त, धन्यवाद।
विगतको सरकारले दार्चुलाबाट तिङ्कर नाकासम्म 134 किलोमिटर ट्र्याक खोल्ने बजेटहरू विनियोजन गरेको थियो र त्यसमध्ये 47 किलोमिटरको खण्ड ट्र्याक खोलिसकेको अवस्था छ भने विगत 3 वर्षदेखि बाँकी रहेको 87 किलोमिटरको ट्र्याक खोल्ने काम भएको छैन। त्यसैले हामीले नक्सा मात्रै जारी गरेर हुँदैन, भूमाथिको स्वामित्व ग्रहण गर्नको लागि अहिले जसरी सरकारले त्यहाँ सेनाको उपस्थिति गराएको छ भने बजेटको पनि व्यवस्था गर्नुपर्छ र भूमाथिको स्वामित्व हामीले ग्रहण गर्यौँ भने बल्ल त्यो भूभाग हाम्रो हुनेछ। र अन्य कुराहरूको हकमा जसरी सदनभित्र एउटा प्रस्ताव आइसकेको छ, सदन एक ठाउँमा उभिएको छ, कूटनैतिक माध्यमले त्यो भूमिलाई फिर्ता लिनको लागि सरकारले पहल गर्नुपर्छ, दुई देशका बीचमा वार्ताहरू अगाडि बढाउनुपर्छ। तर त्यसका साथसाथै जुन बजेट व्यवस्थापनको काम छ त्यो तत्काल बजेट व्यवस्था।
माननीय श्री अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय, यो नयाँ एउटा विषय सामाजिक सञ्जालमा मैले चाहिँ देखिरहेको छु। 20 मई 2020 मा जिन्हुवा कल्चर एन्ड ट्राभल्स, जुन कि एउटा अफिसियल पेज हो चाइनाको, त्यसले चाहिँ के देखाउँछ भने माउन्ट एभरेस्ट अथवा चाहिँ सगरमाथा, उनीहरूको भाषामा माउन्ट कोमोलाङमा, त्यसलाई चाहिँ त्यहाँ चाहिँ सर्वे टिम पठाएको छ सभामुख महोदय। त्यो सर्वे टिम नेपालसित परामर्श, नेपालसित सल्लाह गरेर पठाएको हो कि भोलि फेरि चाहिँ तपाईँको 27 मईमा देखाउँछ, उसको अफिसियल चाइना जिन्हुवा न्युजले देखाउँछ कि त्यहाँ चाहिँ चाइनिजहरू गएर चाहिँ 5G tower पनि लगाएका रहेछन्। सामान्य सभामुख महोदय, यो एउटा म्युचुअल डिसिजनबाट चाहिँ मात्रै नेपाल र चाइनाको डिसिजन भइसकेपछि मात्रै यसलाई सर्वे टिम त्यहाँ पठाउनु पर्ने मेरो चाहिँ यो धारणा हो। र भोलि गएर चीनले यस्तो नभनोस् कि।
माननीय श्री डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, हामी कस्ता लोकतन्त्रको एक्सर्साइज गरिराखेका छौँ र यो लोकतन्त्रको मन्दिरमा मैले त्यो प्रश्न उठाउन चाहन्छु कि हामी ठुल्ठुलो हेर्ने हो कि म सन्दर्भ जोड्न चाहेको कि विपद व्यवस्थापनको काम गृह मन्त्रालय ऐनले निर्धारित गरेको छ, नेपाली सेनालाई गरेको होइन, रक्षा मन्त्रालयले गरेको होइन। तर सरकारको कमजोरी छ, त्यसलाई नेपाली सेनाको बुटले जनतालाई दबाउन खोजिरहेछ भने त्यो लोकतन्त्रको हत्या हुने जान्छ र यो लोकतन्त्रको मन्दिरमा यो प्रश्नको हत्या हुने जान्छ र यो लोकतन्त्रको मन्दिरमा यो प्रश्न उठाउन चाहन्छु कि त्यसको बारेमा छलफल होस्, बहस होस्।
जब देश की सरकार अदूरदर्शी होती है तो परिणाम बहुत बुरा होता है। आज दुर्भाग्य है, कपिलवस्तु, वीरगंज लगायत सर्लाही, रौतहट जिला कोरोना महामारी को लेकर जो है दिन प्रतिदिन वृद्धि होता जा रहा है, उच्च जोखिम में है सभामुख महोदय, किंतु देश की सरकार वहां मौन है। वहां पे आइसोलेशन का व्यवस्था नहीं है। आइसोलेसन वार्ड कपिलवस्तु में बहुत मुश्किल से एक छोटा जगह पे वहां तय किया गया है, वहां भी लोगों की शिकायत है, लोग परेशान हैं। ना खाने का व्यवस्था है, ना समय पे डॉक्टर जा रहा है, ना टॉयलेट बाथरूम का व्यवस्था है। एक टॉयलेट बाथरूम को सैकड़ों लोग जो है वहां उपयोग कर रहे हैं। ऐसे परिस्थिति में सरकार की इरादा क्या है, सरकार की नीयत क्या है?
माननीय श्री अमृता थापा।
सम्माननीय सभामुख महोदय, आशा गर्दछु न्याय हराएको छैन। जाजरकोटको नवराज विक लगायत 6 जनाको रुकुम सोतीमा भएको मानव विरुद्धको अपराध जातीय विभेदको कारणले भएको हो भन्नेमा कुनै दुई मत छैन। त्यसैले यो नरसंहार घटनाको घोर भर्सना गर्दछु। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली, बेपत्ता गोविन्द साईको खोजी गरी सार्वजनिक गरियोस्, परिवारप्रति सहानुभूति प्रकट गर्दछु। सभामुख महोदय, मृतकको परिवारले सरकारसँग छोरा फिर्ता मागेका छैनन्। सभामुख महोदय, न्याय मात्र मागेको छन्। त्यसैले सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय दिन कुनै कसुर राख्ने छैन सरकारले भन्दै विलम्ब नगरी संसदीय छानबिन समिति गठन गरियोस्, घाइतेको स्वास्थ्य उपचार गरियोस्, पीडितलाई राहतको व्यवस्था गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। हस्त धन्यवाद।
जाजरकोट भेरी नपाका नवराज विक र रुकुम पश्चिमकी सुषमा मल्ल बीचको प्रेम विवाह पूर्व नै ठुलो हत्याकाण्डमा बदलिएको छ। केटासँग गएका आधा दर्जन युवाहरूको विभत्स हत्या भएको छ। यस हत्याकाण्डमा मारिएका प्रेमी नवराज विक लगायत उनीसँग गएका साथीहरूको कुनै कसुर थिएन, उनीहरू तल्लो जातका थिए। के प्रेम गर्नु नै पाप हो सभामुख महोदय? आज प्रेमको मूल्य नवराजले मृत्यु दिएर चुकाएका छन्। यस हत्याकाण्डले समाजवादी भनिएको हाम्रो संविधान र हाम्रा समाजमा रहेका सामन्ती जातीय संस्कार बीचको अन्तर्विरोधलाई छताछुल्ल गरिदिएको छ। माओवादी जनयुद्धको केन्द्र मानिएको उक्त ठाउँ घटेको यस प्रकारको घटनाले यो प्रमाणित गरेको छ कि संविधानमा समाजवाद लेखे पनि सोच, चिन्तन र संस्कारमा सामन्ती अहङ्कारको जड समाजमा बलियो गरी गाडिएको छ। सभामुख महोदय, यस हत्याकाण्डबाट सम्पूर्ण नेपालीको शिर झुकेको मैले महसुस गरेकी छु। हामीले यस हत्याकाण्डबाट एउटा बलियो शिक्षा लिनुपर्छ कि राजनीतिक क्रान्ति हुँदैमा।
माननीय श्री उमाशङ्कर अर्गरिया।
सामान्य सभामुख महोदय, कोही भोकै रहँदैन, भोकले कोही मर्दैन। सरकारको नाराकै समयमा धनुषा जिल्ला शहीद नगरपालिकाको गोठकेलपुर बस्ने अन्दाजी 32 वर्षको शिवेन्द्र गुरुमैता यादव जटही बोर्डरमा भोकै मर्नु देशको लागि दुर्भाग्य हो। उक्त मृतकलाई शहीद घोषणा गरी मृतक परिवारलाई क्षतिपूर्ति दिनका लागि सरकारसँग जोरदार माग गर्दछु। साथै धनुषा जिल्लाको जटही र खजुरी नाका बन्द गरिएकोमा सरकारको यस निर्णयलाई सच्याई उक्त नाका अविलम्ब खोली नेपालीहरूलाई स्वदेश ल्याउन र सहजीकरण गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय श्री कमला रोका।
सम्माननीय सभामुख महोदय, यही जेठ 10 गतेका दिन नवराज विक र सुषमा मल्ल बीचको प्रेम सम्बन्धबाट उत्पन्न भएको रुकुम पश्चिम चौरजारीको कहाली लाग्दो हृदय विदारक मानवता विरोधी जो प्रकाष्ठको रूपमा घटित घटनाको जति निन्दा गरे पनि कमै हुन्छ। 21औं शताब्दीको युगमा यो परिवर्तनशील युगमा जो जातीय विभेदको, जो अहमताको, जुन क्रूरताको प्रदर्शन हुनु यो साँच्चीकै हामीले कल्पना पनि गर्न सक्दैनौँ। आज जो नवराज विकको सपना त भेरी नदीले बगायो, तर नवराज विकको जुन न्याय नहराओस् भन्ने कुरामा हामी सतर्क रहनु पर्दछ। तसर्थ जो नेपाल
माननीय श्री कल्याणी कुमारी खड्का। माननीय श्री कृष्ण प्रसाद दाहाल।
सम्माननीय सभामुख महोदय, संसार नै अहिले साधारण छैन, असाधारणतर्फ गइरहेको छ कोभिड-19 को कारणले। हाम्रो देशमा पनि कोभिड-19 को जुन रफ्तार बढिरहेको छ त्यो रफ्तार अनुकूल हाम्रो व्यवस्थापन कार्यलाई चुस्त दुरुस्त बनाउनको निम्ति केही सरकारले, नेपाल सरकारले केही निर्णयहरू लिएको छ। म त्यो निर्णयको स्वागत गर्न चाहन्छु र अझै पनि जति हामीले चुस्त दुरुस्तका साथ हामीले कोभिड-19लाई परास्त गर्नको निम्ति हाम्रो क्वारेन्टाइनको, आइसोलेसनको जुन व्यवस्था हुनुपर्ने हो, सीमा नाकाहरू विशेष गरी भारतबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको निम्ति जुन रफ्तारमा जुन व्यवस्थापकीय काम गर्नुपर्ने हो त्यसको अभाव छ। हाम्रा बसहरू, सार्वजनिक बसहरू ती नाका
परेनन्। पोखरा सिक्लेस मनाङ सुरुङ मार्गबारे सरकारको दृष्टि किन नपरेको जवाफ चाहियो। धन्यवाद।
माननीय श्री खेम लोहनी।
सम्माननीय सभामुखज्यू, हाम्रो देशको भूभाग लिम्पियाधुरा, लिपुलेख, कालापानी समेटेर नेपालको नयाँ नक्सा प्रकाशन गरेकोमा नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु। सिमानामा मिचिएका अन्य 71 स्थानको 606 वर्ग किलोमिटर नेपाली भूभाग फिर्ता गर्ने प्रभावकारी प्रक्रिया तुरुन्त अगाडि बढाउन सरकारको ध्यानाकर्षण गर्छु। जेठ 10 गते रुकुम पश्चिम चौरजहारीको घटनामा 5 जनाको मृत्यु भएको र एकजना अझै बेपत्ता भएको जघन्य अपराधी घटनाले मानव सभ्यतालाई गम्भीर चुनौती दिएको छ। यो दुखद घटनाको घोर निन्दा गर्दछु र दोषीमाथि कडा कारबाहीको माग गर्दछु। कोरोनाको कारण भारतमा रोकिएर नेपाल आएका व्यक्तिहरू जिल्ला जिल्लामा आएपछि कोरोना जाँच गर्ने किट र भिटिएमहरूको अपुग र अभाव देखिएको छ। सो आरडिटी किट र भिटिएमको तुरुन्त व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गर्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म जुम्लाको बारे बोल्दैछु। जुम्ला यो सङ्क्रमण बढेको छ। त्यहाँको अनुभव हेर्दा के भएको छ भने हिजोको व्यवस्थापनले अब धान्दैन, हिजोको राहतले पनि धान्दैन, अब हिजोको सुरक्षाकर्मीले पनि धान्दैन। अब व्यवस्थापनको जिम्मा अब राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई त्यहाँ जिम्मा दिनुपर्छ र उहाँहरूलाई सहभागी गराउनुपर्छ सभामुख महोदय। र स्वास्थ्य परीक्षणका हिसाबले र उपचारका हिसाबले कमी भएको छैन। स्वास्थ्य मन्त्रालयबाट र त्यहाँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट त्यो काम भएकै छ। र म अर्को कुरा के जानकारी गराउन चाहन्छु भने सभामुख महोदय, हाम्रो ध्यान कोरोनातिर गइरहेको बेलामा अब कोरोनाबाट कतिजनाको ज्यान गयो र सडक दुर्घटनाबाट कतिजनाको ज्यान गयो, यो कुरामा हाम्रो सरकारको हेक्का होस्। हस्, धन्यवाद।
माननीय श्री गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधान र राष्ट्रिय अन्तर्राष्ट्रिय श्रम कानुनले न्यूनतम पारिश्रमिकभन्दा कममा कुनै पनि नागरिकलाई काममा लगाउन पाउँदैन। तर हाल नेपाल सरकारका विभिन्न कार्यालय संस्थानहरूका कर्मचारी, कार्यालय सहयोगी, ड्राइभर, शिशु कक्षाका शिक्षिकाहरू, स्थानीय तहमा कार्यरत कर्मचारीहरू, सामुदायिक विद्यालयका कर्मचारीहरू, अतिरिक्त हुलाकका कर्मचारीहरू, स्वास्थ्य स्वयंसेविका लगायत ठूलो सङ्ख्यामा रहेका नागरिकहरू अत्यन्त न्यून पारिश्रमिकमा काम गरिरहेका छन् र उनीहरूको श्रम शोषण भइरहेको छ। यसर्थ आगामी आबबाट लागू हुने गरी न्यूनतम पारिश्रमिक लागू गर्न सरकार समक्ष माग गर्दछु। धन्यवाद।
माननीय श्री गोपाल बहादुर बम।
सम्माननीय सभामुखज्यू, लकडाउन विश्व महामारी रोगको चाहिँ रोकथामको चाहिँ एउटा विधि नै हो। लकडाउनको दुरुपयोग गरी शासन प्रशासन पनि नचलोस्, लकडाउनको दुरुपयोग गरेर भ्रष्टाचार पनि नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। 500देखि 50,000सम्म भाडा तिर्ने मान्छे पनि पीडित छन् र ती भाडा दिने घरबोटी पनि पीडित छन् विभिन्न कारणले। र मैले के भन्न चाहन्छु भने मैले धेरै ठाउँमा देखेको छु कि मान्छे भोकमरीमा छन्, शोकमा छन्, थोकमा छन्। यो जनयुद्ध 10 वर्ष जनयुद्धको शासन चलाए जस्तो पुलिसले चलाइदिने, सेनाले चलाइदिने, प्रशासन चलाइदिने होइन। यति बेलाका मान्छे भनेका लकडाउन र महामारी रोगबाट पीडित भएका मान्छे हुन्। उनीसँग सामाजिक सद्भाव सहितको चाहिँ सम्मान हुनुपर्छ, ती नागरिकलाई सम्मान हुनुपर्छ। त्यो चाहिँ द्वन्द्व पीडित महामारी ज्यान मारा गाई मारा मारे जस्तो गरेको व्यवहार चाहिँ अलिकता कतै पुलिस प्रशासनले कतै सामान्य उसले